निकाल्दिनु, हातमा लिएर हिँड्छु म।
मेरो त फेरि।
ठगैला हजुर।
हामी महत चौतारीमा आइपुगेका छौँ।
बबाल हो ल।
त्यहाँको लागि त।
हजुर।
आज नयाँ वर्ष मन्दिरमा प्रवेश गर्नका लागि भिड भएको कारण अर्को बाटोबाट प्रवेश गर्नका लागि अर्को बाटो र पूजा गरेर फर्किनका लागि हामी जुन बाटोबाट पहिला मन्दिर जान्थ्यौँ, दर्शन गर्नका लागि पुग्थ्यौँ, त्यो बाटो चाहिँ मन्दिर दर्शन गरेर फर्किनका लागि बनाइएको छ। हामी देख्न सक्छौँ बाटोमा लामो लाइन छ।
ल हेरौ, ऊ आयो।
हामी मौलाकाली मन्दिर आइपुगेका छौँ।
के भन्ने त नि, आज 1 गते, अब वैशाख 1 गते कालिका मन्दिरमा पूजा गर्नको लागि आज सबै महान भिडहरू छ। भक्तजनहरू धेरै, सबैजनाहरू भक्तजनहरू आएका छन्, रमाइलो छ। आज वैशाख 1 गतेको।
तपाईँको नाम? तपाईँको नाम?
मेरो नाम केशव पौडेल, गैँडाकोट 4।
कतिखेर आउनुभएको बिहान?
म बिहान 6, 6:30 बजीतिर आइपुगेको थिएँ, तर साह्रै भिड भयो। भिडमा लाइन बस्दाखेरि अलि समय नै लाग्यो। बहुत भिड भएको छ आज। भक्तजनहरू बहुत खुसीका साथ आज आस्थाको लागि आउँदैछ। लाखौँ लाख भक्तजनहरूलाई यस 67 सालको 76 सालको शुभकामना दिन चाहन्छु।
स्वच्छ पानीको व्यवस्था छ, ठाउँ ठाउँमा फिल्टरको पानीको धाराको व्यवस्थाहरू छ। पानी पिउनको लागि समेत हामी अनुरोध गर्दछौँ। आदरणीय यस क्षेत्रमा आशीर्वाद आफ्नो जीवनमा, आफ्नो सन्ततिहरू, आफ्नो सन्ततिहरू र आफ्नो परिवारजनहरू सुख शान्ति कल्याण होस्। भगवतीको दर्शन सबै देशवासीहरू, सबै क्षेत्रका बासिन्दाहरू सबैसँग भेटघाट भएर शुभकामना आदान प्रदान पनि भइरहेको हामीले देखिरहेका छौँ। सबैको कल्याण होस्, सबैको जय होस् भन्ने हामी मौलाकालिका भगवतीसँग प्रार्थना गर्दछौँ। आदरणीय भक्तगणहरू, अवसानी राख्नुहोला। यस किसिमको समस्या आयो भने बालकोटीमा अथवा यहाँ हाम्रो सन्तर्क गराउन हामी प्रस्तुत छौँ। भगवतीको भगवतीको स्थानमा आउँदा कुनै पनि स्थिति कस्तो नहोस्, शान्ति रूपमा यहाँहरूको सबैको चाहिँ दर्शन होस् र सबैको कल्याण होस् भन्ने धार्मिक सेवा समिति मौलाकालिका मन्दिर परिवार हार्दिक निवेदन गर्न चाहन्छौँ।
म ज्ञानेन्द्र महत, मौलाकाली मन्दिर परिसरबाट आफन्तजनहरू, धार्मिक सेवा समितिका पदाधिकारीज्यूहरू र मौलाकाली धार्मिक सेवा समिति प्रति प्रतिबद्ध श्रद्धालु भक्तजनहरूमा यो नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी यस वर्षभित्र यो मन्दिरको उन्नतिको प्रगतिको लागि, यहाँको शान्तिको लागि हाम्रो अनवरत प्रयास जारी रहन्छ। यहाँ म पुनः सम्बन्धित सबैलाई यो नयाँ वर्ष 2076 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
मेरो नाम शालिग्राम सापकोटा, घर चाहिँ गैँडाकोट 2 नम्बर। हाल म चाहिँ धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको अध्यक्ष। अब यो नववर्ष 2076 सालको मङ्गलमय शुभकामना सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई। र जो यहाँ हामीले चाहिँ नि नयाँ वर्षको तपाईँहरू देखिहाल्नुभयो, यहाँ ठुलो चाहिँ भक्तजनहरूको चाहिँ एउटा भिड लागिराखेको छ, एउटा श्रद्धा छ मौलाकाली माताको दर्शन गर्नको लागि नयाँ वर्षको उपलक्ष्यमा। र यो यहाँ सम्पूर्ण आउने भक्तजनहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको चाहिँ नि म शुभकामना दिन चाहन्छु। र मिडियाकर्मी जो चाहिँ विजय एफएमबाट आउनुभएको छ, विजय एफएम परिवारलाई पनि म नयाँ वर्षको उपलक्ष्यमा मङ्गलमय शुभकामना दिन चाहन्छु।
भिड कस्तो छ? पोहोर परारको तुलनामा अहिलेको भिड चाहिँ कतिको?
होइन, पोहोर परारको अनुपातमा भिड छ। अहिले चाहिँ मौसमले साथ दिएको हुनाले त्यति गर्मी छैन। हामीले ठाउँ ठाउँमा पानीको व्यवस्था गरेका छौँ। र अब कोही चाहिँ नि अब हिँड्दाखेरि अब यो गर्मीमा तलबाट उकालो बाटो आउँदाखेरि चाहिँ नि अलि समस्या पर्छ भनेर हामीले चाहिँ नि एउटा स्वास्थ्यको व्यवस्थापन गरेका छौँ। निःशुल्क स्वास्थ्य शिविर पनि राखेका छौँ र सबै भोलिन्टियर साथीहरू खट्नु भएको छ। हामीले चाहिँ यो व्यवस्थापन गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी देख्न सक्छौँ विजय एफएम 101.6 को टावर पनि मौलाकाली मन्दिरमै रहेको छ। यहाँ निःशुल्क स्वास्थ्य शिविर पनि आयोजना गरेको छ गैँडाकोट नगरपालिका स्वास्थ्य शाखामा। मन्दिरमा भक्तजनहरूको भिड लाग्दा कसैलाई चोटपटक लाग्न सक्छ अथवा कसैमा स्वास्थ्य समस्या देखियो भने गैँडाकोट नगरपालिका स्वास्थ्य शाखाले निःशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरेको छ।
अवसर पऱ्यो भने निःशुल्क स्वास्थ्य शिविर जस्तो एउटा शिविर राखिएको छ। गैँडाकोट नगरपालिका र स्वास्थ्य शाखाको संयोजनमा आज यहाँ निःशुल्क स्वास्थ्य परीक्षण, निःशुल्क औषधि वितरण सबै कुरा व्यवस्थापन गरिएको छ। सबैको प्रभाव बनेर जाओस् र बनिरहेको छ भन्ने माता मौलाकालिका भगवतीसँग प्रार्थना गर्दछु। जीवन पण्डित भन्ने बाबु नानी हराएका छन्। कहीँ कसै कहीँ देख्नुभयो भने या दानपेटीमा या यो प्राङ्गणमा हामीले गरिएको ठाउँमा उपलब्ध गराइदिनको अत्यन्त हर्ष उल्लासका साथ आज सबै छेउ क्षेत्रबाट यहाँ भक्तजनहरू आउनुभएको छ। उहाँहरूलाई कुनै पनि दुःख कष्ट नहोस्। पालो पालो गरेर भगवतीको दर्शन गर्नुहुनेछ।
मौलाकाली मन्दिर धार्मिक सेवा समितिका कोषाध्यक्ष हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु।
हाम्रा स्वयंसेवक नेपाल प्रहरीलाई सम्मानपूर्वक दर्शन गराउनको लागि हामी सबैले उहाँहरूलाई सेवा गरौँ भन्ने भावना सबैमा हामीले अनुरोध गरिरहेका छौँ। सबैले सेवा गरिरहनु भएको छ।
भनौँ
सशस्त्र प्रहरी बल लगायत प्रशासनिक निकायबाट पनि एकदम समन्वयात्मक रूपमा काम भएर अगाडि बढिरहेको छ।
देवघाट परिसर मौलाकालिका मन्दिर प्राङ्गणबाट नयाँ नववर्ष 2076 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस संस्थामा आबद्ध सम्पूर्ण क्षेत्रबाट सहयोग दिने महानुभावहरू सबैलाई इष्टमित्र आफन्त सबैमा यस नयाँ वर्षले उत्तरोत्तर प्रगति कामना साथै मौलाकालिका भगवतीको कृपाले यो क्षेत्र नयाँ वर्ष 2076 साल राम्रोसँग बितोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँहरूको अतुलनीय योगदान छ, त्यसको लागि पनि हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ परिवारको तर्फबाट। आदरणीय भक्तजनहरू, हामीहरूले यो क्षेत्रमा यो भगवतीको दर्शनका लागि देश विदेशबाट भक्तजनहरूको ओइलो लागिरहेको छ। दैनिक रूपमा पूजा अर्चनाका लागि भक्तजनहरूको आगमन भइरहन्छ। आज यो चैत्र अष्टमीको महान पर्वको अवसरमा भक्तजनहरूको अपार भिड थियो, दर्शन गरिरहनु भएको छ र आज नयाँ वर्ष 2076को वैशाख 1 गतेका दिनको पावन अवसरमा
म चाहिँ नि हामी यो नयाँ वर्षको पावन अवसरमा यस धार्मिक क्षेत्र मौलाकालिका मन्दिरमा भक्तजनहरूको चाहिँ अत्याधिक भिड भएको महसुस भएको छ। मौलाकालिका भगवतीको कृपाले र उहाँप्रतिको आस्थाले भक्तजनहरू अत्याधिक आउने, वर्षै नै यो क्षेत्रमा भक्तजन बढ्ने प्रक्रिया बढिरहेको छ। हामीले व्यवस्थापनको पाटोमा पनि नेपाल प्रहरी, विभिन्न क्लबका साथीहरू, महिला समूहका अग्रणी महिलाहरू र सबै क्षेत्रबाट सहयोग पाएका छौँ। अहिले चाहिँ नगरपालिकाले चाहिँ एउटा स्वास्थ्य टिम पनि यहाँ पठाएको छ। सम्भवतः हामीले सबै क्षेत्रबाट व्यवस्थापनमा कुनै पनि कसुर बाँकी राखेको जस्तो मलाई लाग्दैन। जुन गत वर्षको तुलनामा अहिले पनि भक्तजनहरूको चाहिँ कतै कतैबाट त्यस्तो घटबढ नभइकन अझ भक्तजनहरू आउने क्रम बढी भएको पनि विजय एफएम मार्फत मैले जानकारी गराउन चाहन्छु। र नववर्षको पावन अवसरमा विजय एफएम परिवारलाई सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। म चाहिँ यस संस्थाको वर्तमान कोषाध्यक्ष दिल्ली प्रसाद पाठक।
मेरो नाम विष्णुहरि रिमाल, घर एक गैँडाकोट वार्ड नम्बर 4 पर्छ। म यो मौलाकालिका मन्दिरको पूर्व अध्यक्ष भनौँ, अहिले सल्लाहकारमा छु। यो मौलाकालिका मन्दिरको इतिहासका कुराहरू छन्, किनभने यो यसको गुठी संस्था केही छैन। गुठी भनेको भक्तजन, जति भक्तजन आउनुभयो त्यति नै हो यो मन्दिरको चाहिँ यस्तो छ। म के भन्छु भने यो हाम्रा नेपालीहरू सहयोगी दाताहरू यो मन्दिरलाई अहिले यहाँसम्म ल्याउने, अब नेपाल प्रहरी, सशस्त्र बल, त्यहाँदेखि नेपाली सेना, जनताहरू, गैँडाकोटवासी, चितवनवासी, देवघाटवासी सम्पूर्णलाई म यो हाम्रा स्वदेशमा बस्नुभएका, विदेशमा जानुभएका नेपालीहरू यो नयाँ वर्ष 2076 सालको नयाँ वर्ष मङ्गलमय शुभकामना दिन चाहन्छु। र हाम्रा यी एफएमहरू सुनेर बस्नेले नि ख्याल गर्नुहोला, मौलाकालिका मन्दिर कस्तो हो त, कुन अवस्थामा के थियो र अहिले के भइरहेछ त भनेर उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। र एक वर्ष जाँडी आए पनि एकपटक मौलाकालिका मन्दिरमा चितवनमा आइसकेपछि अवश्य पनि टेक्नुहुनेछ भन्ने मैले अनुरोध गर्दछु। र सम्पूर्ण यो भक्तजनहरू हुन त हाम्रा युवा युवती, हुन त हाम्रो सरकारले धर्मनिरपेक्ष भनाए तापनि अहिले हाम्रो मौलाकालिका मन्दिरमा भक्तजनको भिड भइरहेछ। युवा युवती अहिले लाइनमा लाएर बस्न चाहिँ कुनै हल झगडा केही गर्नुभएको छैन। धर्म चाहिन्छ भन्ने चाहिँ उहाँको आस्था भएर युवा युवतीको एकदम लाइनमा लाएर गर्नुभएको छ। भोलिका दिनमा यो यसरी नै चलोस् भन्ने मैले अपेक्षा राख्दछु। र सम्पूर्ण हाम्रो यो एफएमहरू सुनेर बस्ने, रेडियोहरू सुनेर बस्ने दिदीबहिनी, दाजुभाइ, बुवा मुवाहरूलाई, भक्तजनहरूलाई, यो मन्दिरमा सहयोग गर्ने दाताहरूलाई म सम्झिएर यो 76 साल 2076 सालको नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु।
ईश्वर शर्मा, यस मौलाकालिका धार्मिक सेवा समितिको कार्य समिति सदस्य। नववर्ष 2076को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको परिवारमा सुशान्ति एवं दीर्घायुको कामना गर्न चाहन्छौँ र यहाँ आउने हुने सम्पूर्ण भक्तजनहरूलाई पनि हामी नववर्ष 2076को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, म सहज सापगाई। आज हामी मौलाकाली मन्दिर दर्शन गर्नका लागि आइपुगेका छौँ। आज वैशाख 1 गते 2075लाई बिदाई गरेर हामी 76 सालमा आएका छौँ। जति पनि मेरो साथीहरू हुनुहुन्छ, मलाई एकदमै साथ दिनुभएको छ, माया गर्नुभएको छ र विजय एफएम 101.6 मेगाहर्जको तरङ्गबाट मेरो आवाजलाई सुनिरहनु भएको छ। सम्पूर्ण नेपालीलाई चाहिँ 2075लाई बिदाई गरेर 76मा आइसकेका छौँ। 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
आवाज।
यो मन्दिरको दर्शन गरेर भगवतीको दर्शन गरेर जानुहुनेछ। सबैको सम्मान हो, सबैको सेवा यात्रा हो, सबैको कल्याण होस्, सबै भक्तजनहरूको कल्याण होस् भन्ने धार्मिक सेवा समिति मौलाकालिका।
क्याप नराख है, क्याप क्याप हुनेले बसिहाल्छ।
म सही रमेश यादव, म यहाँ अस्थायी पोस्टको इन्चार्ज हो। अब प्रत्येक यहाँ वर्षमा नयाँ वर्षमा असाध्यै भिड हुन्छ। यसमा लाखौँको सङ्ख्यामा भक्तजन आउनुहुन्छ र यस मौलाकालिका मन्दिरमा सुरक्षाको हिसाबमा र सहज रूपमा भक्तजनले दर्शनको लागि विभिन्न सङ्घ संस्थाबाट, क्लबहरूबाट र हाम्रो पुलिसिङबाट पनि र अनुशासित ढङ्गबाट भक्तजनले पनि आफ्नो लाइनमा बसेर पूजा गर्ने भएकोले हामीलाई सुरक्षा व्यवस्था मिलाउन सहज भएको। त्यसमा पनि हाम्रो सिभिलमा पनि ठाउँ ठाउँमा पिकेट हुन्छ, कसैले पकेटमार चोरी डकैती नगरोस् भनेर सिभिलमा हाम्रो ठाउँ ठाउँमा पिकेट राखिएको हुन्छन्। त्यसकारण हामीले सुरक्षा व्यवस्थादेखि लिएर भक्तजनको मध्ये वृद्ध अनि बिरामी, बच्चा यिनीहरूलाई पहिलो प्राथमिकता दिएर हामी लाइनमा मिल्नु पर्दैन, उहाँलाई सहज रूपमा हामी मन्दिर प्रवेश गराएर दर्शन गराउने व्यवस्था मिलाएको हो। यसमा यस संस्थाका समितिहरूले पनि सहयोग गर्नुभएछ र त्यसमा पनि हाम्रो मिडिया यो मौलाकालिका मन्दिरलाई हाइलाइटमा पुर्याउन यसको विकासदेखि लिएर विजय एफएमको मेन भूमिका रहेछ। र सँगसँगै यो नयाँ वर्षको उपलक्ष्यमा हाम्रा देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू र यो मौलाकालिका मन्दिरमा पाल्नुहुने भक्तजनहरू सबैलाई यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। नयाँ वर्ष 2076 को पावन अवसरमा विजय एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई धार्मिक सेवा समिति मौलाकालिका मन्दिर तथा मौलाकाली सामुदायिक वनको अध्यक्षको हैसियतले मौलाकाली सामुदायिक वनको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस आज नयाँ वर्षको उपलक्ष्यमा विभिन्न स्थानबाट मौलाकाली भगवतीको दर्शन गर्न पाल्नुहुने भक्तजनहरूलाई भगवती माताले उहाँका दशा ग्रहहरू शान्त पारी उहाँहरूका भावी दिनहरू उज्जवल बनाइदिनु हुनेछ भन्ने कामना लिनेछु। जस्तै हाम्रो मौलाकाली सामुदायिक वनका उपभोक्ताज्यूहरूको परिवार, विजय एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरू लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण बन्धुबान्धवहरूलाई नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र यस विजय एफएमबाट यहाँ आएर दुई शब्द राख्ने अवसर प्राप्त गरिदिनु भएकोमा यस कार्यक्रम विजय एफएम प्रतिनिधि श्री सरु चापागाईलाई पनि नयाँ वर्ष 2076 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सरलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार। मेरो पनि सबैलाई शुभकामना। धर्मप्रति आस्था रहोस्, एकअर्काले सम्मान गर्ने बानीको विकास हुँदै जाओस्, देशमा शान्ति सुशासन कायम होस् भन्दै आजको शुभकामना यही गर्न चाहन्छु र फेरि फेरि पनि यहाँ आइदिनुहोस्। मौलाकालिका मन्दिरले व्यवस्थापन गर्ने क्रममा भएका कमी कमजोरीबारे यहाँ सचिवालयमा जानकारी गराइदिनुहोस् र आफ्ना आफ्ना क्षेत्रबाट एकचोटि यहाँ अवलोकन गर्नको लागि जान प्रेरित गर्नुहुनेछ भन्ने धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले आशा र अपेक्षा पनि राखेको छ। हस्, धन्यवाद।
बसाएको छु मैले, त्यहाँ बसाएको छु मैले। कसलाई?